हामी बागबजारतिर लाग्दैछौँ बिहानै। सर बाइक राइडर हुनुहुन्छ।
आज हामी तोरी लाउरेहरू बागबजारतिर लाग्दैछौँ यतिखेर।
बागबजारमा यसो काम पनि छ मेरो, त्यही हो। के अरे कलेजतिर पुग्नु नै पर्ने भएको छ। अनि आज हामी बिहानै कुदिरहेछौँ। हामी अहिले यो ढुङ्गेधारा आइपुगिसकेको छ गाइजहरू। अब हामी थोरै समयमा नै अब के भन्छ तल टक्क लाएर सामाकोसी हेर्छौँ। हजुर।
यति टपेको त डराउनु पर्ने टपेको लगाएर त यति त नराम्रो छ नि त।
यत्रो ठुलो ठुलो बिहान बिहानै कुदिरहेछ। सरले बाइक नि मजासँग बनाउनु भएको छ है अहिले त। ओहो काग्नी। ओ सर बिस्तारा, कुकुर झन्डै कुच्यो।
राइडर देखेन यार, राइडर माइलो।
सर चाहिँ राइडर माइलो भन्नुभयो आफूलाई। सर चाहिँ आफूलाई राइडर माइला भनेर चिन्याउनु भयो।
दोर्जेको लभ परेको छ।
हजुर,
दोर्जेको लभ परेको छ अरे, तेरो जान लागेको उतातिर भने।
त्यस्तो लभ सब चाहिँ परे होइन है सर, काम विशेषले हो। तपाईँ उतै जानुहुन्छ कि यहाँसम्म मात्रै
म अब उतै जान्छु,
सक्नु? ए भ्याउनुहुन्छ त उता जानलाई? बागबजारसम्म जानलाई भ्याउनुहुन्छ?
म उतै भ्याएर जान्छु, उतै भ्याइदिएर जान्छु,
हजुर, यहीँ झर्नुहुन्छ?
उतै पुऱ्याइदिएर जान्छु क्या। उतै त्यही बाटो फर्किनुपर्छ।
ए उता
आखिर 2-3 किलोमिटर जस्तै होला, 2-3 किलोमिटर फरक हुन्छ।
हो।
तिमीलाई नि के दुःख दिने अब, त्यो यत्रो यो पानी परेको छ, हिलाउने कुरो।
ल नि त सर, जाउँ। अहिले हामी सामाकोसी आइपुग्यो है गाइजहरू फाइनल्ली।
सर भैँसी बोक्ने है यो त प्रडक्ट त, भैँसी बोक्ने, काठमाडौँको मोमो बोक्ने यो
हो भैँसी बोक्छ है।
यो मोमो बोक्ने ट्रक हो।
आमामा बफ मोमो होइन?
अँ ल हेर्नुहोस् गाई, त्यस्तो हुनुहुन्छ यो डोर्ने रोड चाहिँ बाँधेर ल्याउने हो क्या
के अरे इन्डियाबाट ल्याउने होइन यहाँ तराईबाट?
तराईबाट।
अँ।
तराईबाट मोमो आउँछ, मोमोको टल्ला आउँछ।
आजको मौसम फेरि यस्तो डेन्जर छ नि गाइजहरू। फाइनली गोङ्गोबु चोक पनि आइपुगिसक्यौँ। आज घाम लाग्दैन क्या र है सर?
आज घाम लाग्ला, गर्मी पानी परेकै राम्रो
गर्मी छ। जोस हाम्रो च्यानलमा रहेको मुकब्याङको भिडियो चाहिँ धेरैले हेर्नु भएको छ जोस आजको होइन, आजकल हालेको भिडियोभन्दा अलिक भाइरल भएको छ है।
हो र।
तपाईँहरूले नै हेर्नु भएको छैन भने चाहिँ हेर्नु है गाइजहरू, खतरा छ गाइजहरू, हेर्नुहोस् एकचोटि। सरले नै कडा बोलिदिनु भएको छ नि त त्यहाँ फेरि।
डेन्जर डेन्जर जोड्दैन जोड्दैन
एउटा क्यारेक्टर बनाइवरी होइन, दुईजना क्यारेक्टर छुट्टा छुट्टै बनाएर अनि झट्ट बोलाउनु भएको छ। जम्सुकै बिस्तारै चलाउँछ। ओहो ओकेलाई सर।
बल्ल ओभरटेक गरेँ, तैँले गरेको
ओए बिस्तारै बिस्तारै। फाइनली हामी गोल्खु पाखा आइपुगिसकेको छ। गोल्खु पाखा, गोल्खु पाखा नि भन्दो रहेछ नि त यसलाई होइन। ल यो बाराही प्लाजातिर आइपुगेको छौँ हामी अब। बाराही प्लाजा अब छ्यास लगाएर कलेजतिर छिर्नु पर्यो। अनि त्यसपछि चाहिँ लाएर कोठातिर लाग्नुपर्ने हुन्छ गाइजहरू। अनि छ्यास्स लगाएर खानासाना खाएपछि छ्यास्स लगाएर फेरि झ्याप्प सुत्नुपर्ने हुन्छ। आजको यस्तै हो गाइजहरू मेरो चाहिँ। हावा चलिरहेछ बिहान, एकदम फ्रेस हावा यहाँ कुदिरहेछ। हामी नि सँगै।
दाइ, एकछिन है दाइ, बिस्तारै गर।
यहाँबाट घुमाउँदो रहेछ गाडी। ल कलेजको ढोका बन्द यार, आज कलेज बन्द। के भन्छ हाम्रो यहाँतिर टावर भन्छ के अरे घन्टाघर।
घन्टा घन्टा
यताबाट खुल्लै रहेछ सर, तर एकछिन बस्नु है।
भित्र जानु
ए खुल्लै छ, ल म जान्छु सर। ल ल बिस्तारै लाग्नु सर, धन्यवाद तपाईँलाई है सर।
भित्र है।
ल म चाहिँ अहिले गाइज यो लाइब्रेरी चाहिँ खुल्लै रहेछ, तर यहाँ सर म्यामहरू चाहिँ हुनुहुन्न रहेछ। त्यही भएर म अब रुमतिरै लाग्नुपर्ने हुन्छ गाइजहरू। यतातिर हेर्न सक्नुहुन्छ रानी पोखरी हाम्रो, यहीँबाट रानी पोखरी पनि देख्छ, यहीँबाट चाहिँ घन्टाघर। जस कलेज चलाएको छैन अहिले, जस हल्का खोल्न चाहिँ लाग्यो जस्तो छ अलिअलि। अब सरहरू चाहिँ हुनुहुन्न रहेछ, एकछिनमा कतिखेर आउनुहुन्छ कुन्नि। अब म रुमतिरै फर्किन्छु है गाइजहरू। कलेजको प्राङ्गण खाली नै छ यतातिर, अब म उतै जान्छु बागबजारमै है त गाइजहरू। गाइज अब म चाहिँ रुमपट्टि नै लाग्छु गाइजहरू, किनकि कलेजमा नि छैन कोही पनि, अनि लाइब्रेरी नि पुरै बन्दै रहेछ। बन्द भन्दाखेरि सर हुनुहुन्न, जस लाइब्रेरी चाहिँ खुल्लै राखेको छ तर कोही सरहरू हुनुहुन्न। भित्र एउटा बुक लिनुपर्ने थियो गाइजहरू, तर बुक चाहिँ मैले एकछिनतिर आएर लिन्छु या के हुन्छ हेरौँ। ओके अब म कलेजबाट निस्किसकेको छु गाइजहरू। अहिले चाहिँ म रुममा पुग्न लागिसकेको छु गाइजहरू। अब म सुत्नुपर्ने हुन्छ रुममा चाहिँ झ्याप्प लगाएर एकछिन, अनि त्यसपछि चाहिँ तपाईँहरूलाई फेरि देखाउँछु म, किनकि म सुत्नुपर्ने हुन्छ दिउँसो चाहिँ है अहिले चाहिँ गएर। ओके गाइज, निन्द्रा पुऱ्याएपछि फेरि भेटौँला गाइज। ओके हेलो गाइज, अहिले चाहिँ म रुमबाट निस्केर नि हिँडिसकेको छु। दिनभरि मजासँग सुतेँ, अनि अब फेरि ड्युटीमा बेलुकाखेरि लाग्न लागिरहेको छु गाइजहरू। अब म आरएनएससीसम्म हिँडेर जान्छु, त्यसपछि चाहिँ गाडीमा चढ्नुपर्ने हुन्छ टोखाको। ओके गाइज, फाइनली ग्रान्डी आइपुग्यौँ।